यदि यो सरकारले कुलमानलाई चाहिँ छोएर मात्रै देखाओस्, एउटा गरिब किसानलाई चाहिँ 20 रुपियाँ नदिँदाखेरि चाहिँ लाइन काट्ने, त्यत्रो 32-32 अर्ब चाहिँ नतिर्ने भनेको के हो भने ओलीको चाहिँ चाल के हो भने त्यहाँबाट चाहिँ अर्बौँ रुपियाँ कमिसन ल्याउने, विभिन्न चाहिँ तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट पनि अर्बौँ खान खोजियो, भ्रष्टाचार गरेर चाहिँ त्यो लाटा नेपाली जनतालाई चाहिँ दिने र त्यसपछि चाहिँ चुनाव चाहिँ जित्ने चाहिँ एउटा चाहिँ ओलीको चाहिँ चाल हो। देशलाई चाहिँ तपाईँको चाहिँ कायपलट अहिले जसरी चाहिँ तपाईँको चाहिँ यो लोडसेडिङ मुक्त भएको छ, ठुला ठुला हाइड्रो पावर बनिरहेका छन्, इन्डियामा चाहिँ दैनिक 800 मेगावाटभन्दा चाहिँ बढी चाहिँ बिजुलीको जानुको कारण के थियो भने प्रति मेगावाट 50 लाख छुट गर्ने। कुलमानलाई हटाउन खोज्नुभयो भने आम नेपाली जनताले जसरी चाहिँ के अरे बङ्गलादेशको प्रधानमन्त्रीलाई चाहिँ लखेटेका छन्।
आयो खबरको आयो संवादमा आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका युवा नेता प्रखर वक्ता अर्जुन थापाजी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अर्जुनजी, अहिले वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि यो एकाएक चाहिँ तपाईँहरूले सञ्चालन गरिरहेको सरकार ढलेर अनि दुईटा ठुला दल मिलेर चाहिँ सरकार गठन गरे। त्यस पश्चात बनेको सरकारका प्रधानमन्त्रीले जुन चाहिँ व्यापारीको लाइनबाट चाहिँ यो जुन विद्युत महसुल चाहिँ धनी छौँ भनेर पैसा लिन पाइन्छ भनेर यस्ता कुराहरू गर्नुभयो। यसमा यहाँको पार्टीले खास चाहिँ कुनै प्रेस विज्ञप्ति पनि निकालेन, केही पनि गरेन। यहाँको पार्टीको धारणा र यहाँको व्यक्तिगत धारणा के छ भनिदिनु न।
यस्तो सबैभन्दा पहिला के हो भने हामीले चाहिँ यो अहिलेको प्रधानमन्त्रीको एउटा पृष्ठभूमि हेर्दाखेरि उनी भनेको एक खालको चाहिँ तस्कर र को नायकी हुन्। किनकि तपाईँको चाहिँ झापा आन्दोलनबाट हेर्दाखेरि किनकि उहाँले चाहिँ ज्यानमानी केस चाहिँ घटाउनु भयो, पछि आएर चाहिँ उहाँलाई राजनीतिकरण गर्नुभयो। उहाँ भनेको के हो भने इतिहासमा हेर्दाखेरि पनि तस्कर, दलाल, माफिया, गुन्डा, अपराधीको चाहिँ एउटा चाहिँ लिडर भएको नाताले गर्दाखेरि उहाँको चाहिँ कन्सेप्ट के छ भने चाहिँ दलालहरूलाई पोस्ने र राम्रो मान्छेलाई चाहिँ टिक्न नदिने। तपाईँले इतिहास हेर्नुहोस्, महाकाली सन्धि त चाहिँ यही ओलीले गरे आएन, गरेको हो। र अर्को कुरो के हो भने चरी जस्तालाई चाहिँ गुन्डाको गुन्डा बनाउने र फेरि चरीलाई चाहिँ सिद्धाउने पनि यही ओलीले गरे हो। हेर्नुहोस्, हिजो कुलमानलाई तपाईँको चाहिँ राम्रो गर्छु भन्दाखेरि आफ्नै पार्टीका चाहिँ मन्त्री चाहिँ राधा ज्ञावलीले निकालेको चाहिँ इतिहास छ। र बालेन र हर्क जस्ता र रविलाई पनि उहाँले चाहिँ तपाईँले नयाँ नयाँ आउन के गर्न खोजेकोलाई पनि उहाँले चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ खण्डन गरेको अवस्था छ। बालेनलाई अझ काम गर्न नदिएको अवस्था छ। त्यो हुँदाखेरि के हो भने ओली भनेको चाहिँ एउटा तस्करको, माफियाको, गुन्डाको, बलात्कारीको चाहिँ एउटा नायकै भएको नाताले गर्दाखेरि अहिले उहाँलाई राम्रो काम गरेको, किनकि राम्रो काम गरेको चाहिँ पचेन। र त्यसको लागि के हो भने माओवादी केन्द्रले चाहिँ एक्सन लिन पर्थ्यो, किनकि माओवादी केन्द्रले पनि चाहिँ नियुक्ति गरेको कुलमान हुन्।
तपाईँको पार्टी त बोलिरहेको छैन नि यो विषयमा।
कुलमान हुन्। तर के हो भने हामी जस्ता युवा नेताले चाहिँ के गरेका छौँ भने चाहिँ कुलमानको पक्षमा चाहिँ कडा ढङ्गले बोलेका छौँ। यदि कुलमानलाई उहाँले तपाईँको चाहिँ यदि केही कसो गर्नुभयो अथवा चाहिँ विभिन्न चाहिँ एक्सन गर्ने काम गर्नुभयो भने अहिले आम नेपाली जनताहरू, आम युवाहरू चाहिँ तपाईँको चाहिँ सडकमा आएर चाहिँ तपाईँ चाहिँ प्रतिकार गर्ने छँदै छ। तर हाम्रो पार्टी पनि यो विषयमा बोल्न पर्छ भन्ने कुरो हो।
प्रहार त गर्यो त, अब समय अवधि छँदा छँदै दुईजना विद्युत प्राधिकरणको बोर्डका दुईजना चाहिँ एकजना जलन भक्तबहादुर पुन भन्ने र अर्को चाहिँ कपिल आचार्यले त बर्खास्त गरेको
होइन, अहिले चाहिँ
पार्टीले कुनै आवाज निकालेन।
होइन, उहाँहरू चाहिँ अहिले चाहिँ अदालतमा जाँदै हुनुहुन्छ। तर चाहिँ सरकारमा तपाईँको चाहिँ सदनमा चाहिँ माओवादीका नेताले चाहिँ के अरे शक्तिबहादुर बस्नेतले तपाईँको चाहिँ विभिन्न सांसदले यो विषयमा कुरा उठाएको हो। तर कुराकानी के हो भने अझ यो विषयमा मैले के भन्न चाहन्छु भने हाम्रो पार्टीले पनि आधिकारिक ढङ्गले यो विषयमा कुरा उठाउनु पर्छ। अहिले हाम्रो मान्यले चाहिँ उठाएका छन्। त्यस कारणले गर्दाखेरि के हो भने अहिले जुन एउटा चाहिँ ओलीले एउटा पक्ष यो जुन केही गर्ने खाने के अरे चाहिँ गर्ने खालको मान्छेलाई जुन ढङ्गले उहाँले चाहिँ एक्सन गर्नुभएको छ, त्यसको लागि के हो भने आम नेपाली जनता रुष्ट छन्, आम युवा रुष्ट छन्। र यदि चाहिँ तपाईँको चाहिँ सडकमा आएर आगो बाल्ने हो भने तपाईँको चाहिँ भोलि चाहिँ बङ्गलादेश चाहिँ जस्तो चाहिँ नहोला भन्न सकिन्न।
तपाईँको पार्टीको लाइन के हो कुलमानको विषयमा र चाहिँ यो डेडिकेटेड फिगरको विषयमा चाहिँ तपाईँको पार्टीको लाइन के हो? पैसा तिर्न पर्छ कि पर्दैन उद्योग व्यवसायले, कि उद्योग व्यवसायमा माथि प्रहार भयो भनेर भनेको छ नि त यो सरकारले?
होइन, यस्तो कुराकानी के हो भने अहिले जुन जसरी उद्योग व्यवसायीले जुन एउटा राष्ट्रिय उद्योगपतिको नाममा जुन तस्करी गरेका छन्, यहाँ उहाँहरू मात्रै उद्योगपति छैनन्, धेरै चाहिँ उद्योगपति छन्। र मैले के भन्न चाहन्छु भने हिजो पनि उहाँले चाहिँ युनियन खडा गरेर चाहिँ उद्योगपति तस्कर, उद्योगपति तस्कर उद्योगपतिलाई चाहिँ भित्रभित्र चाहिँ लाइन चाहिँ दिएको इतिहास पनि छ। तपाईँले आफै सुन्नुभएको छ, राजेन्द्र लक्ष्मी गोल्छाले मैले 7 करोड रुपियाँ चाहिँ चन्दा दिइसकेपछि म मान्ने भएको भनेर उहाँले पनि हिजो इतिहासमा चाहिँ बोलेको कन्डिसन छ। त्यो हुँदाखेरि हाम्रो कुराकानी के हो भने उद्योगले चाहिँ स्पष्ट ढङ्गले समयमै तपाईँको चाहिँ लाइन के अरे चाहिँ लाइनको पैसा चाहिँ तिर्नुपर्छ र यदि चाहिँ उनीहरूले तिरेनन् भने चाहिँ लाइन काट्न पर्छ र चाहे उद्योगी हुन् चाहे कुनै पनि चाहिँ तपाईँको चाहिँ नेता हुन्, समान व्यवहार गर्नुपर्छ। जनताको तपाईँको चाहिँ 20 रुपियाँको चाहिँ नतिर्दाखेरि लाइन काटिएको छ भन्दाखेरि के हुनु पर्यो भने जनतालाई चाहिँ 20 रुपियाँ, एउटा गरिब किसानलाई चाहिँ 20 रुपियाँ नदिँदाखेरि चाहिँ लाइन काट्ने, 2-3 महिना तपाईँको चाहिँ ढिला हुँदाखेरि 100 रुपियाँ पनि चाहिँ नतिर्दा चाहिँ लाइन काट्ने। अहिले आएर चाहिँ अर्बौँ रुपियाँ त्यत्रो 32-32 अर्ब चाहिँ नतिर्ने भनेको के हो भने ओलीको चाहिँ चाल के हो भने त्यहाँबाट चाहिँ अर्बौँ रुपियाँ कमिसन ल्याउने, त्यो अझ विभिन्न बहानामा मिना गर्ने र नेपाली जनता लाटा छन्। हिजो हामीले महाकाली पनि बेचियो, विभिन्न चाहिँ तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट पनि अर्बौँ खान खोजियो, विभिन्न ठाउँ ठाउँमा चाहिँ सरकारी जग्गा पनि खाइयो, ठुला ठुला चाहिँ यति ओम्नी घटना पनि घटाइयो। अब के हुन्छ भने त्यही ढङ्गले चाहिँ यो अकुट ढङ्गले चाहिँ सम्पत्ति जम्मा गर्ने लाटा नेपाली जनतालाई उनीहरूकै चाहिँ तपाईँको चाहिँ राजस्व भ्रष्टाचार गरेर चाहिँ त्यो लाटा नेपाली जनतालाई चाहिँ दिने र त्यसपछि चाहिँ चुनाव चाहिँ जित्ने चाहिँ एउटा चाहिँ ओलीको चाहिँ चाल हो। यो चाल भनेको के हो भने आम नेपाली जनतालाई चाहिँ एउटा पछि पार्ने, नेपाललाई चाहिँ एउटा चरम चाहिँ तपाईँको चाहिँ गरिबीमा चाहिँ धकल्ने एउटा माफिया तन्त्र चाहिँ फैलाउने काम गरेका छन्। त्यसको लागि चाहिँ हामीले हाम्रो पार्टीले पनि चाहिँ एउटा घोर विरोध गर्छ, मैले पनि घोर विरोध गर्छु। र हाम्रो चाहिँ पार्टीको लाइन भने के हो भने यो माफिया चाहिँ तस्करी चाहिँ व्यापारीले चाहिँ तुरुन्तै कानुन अनुसार चाहिँ के अरे बिजुलीको बिल तिर्न पर्छ। त्यही भनेर नै हाम्रा चाहिँ राजन दाहाल जस्ता चाहिँ सांसदहरू, तपाईँको चाहिँ के शक्ति बस्नेत जस्ता चाहिँ सांसदहरू पनि सदनमा चाहिँ कडा ढङ्गले चाहिँ उभिएको अवस्था छ।
सदनमा त कडा ढङ्गले उभिनु भयो त्यो देख्न पनि पाइन्छ। तर माओवादी केन्द्रले, नेकपा माओवादी केन्द्रले आधिकारिक धारणा त व्यक्त गरेको छैन, पार्टीको धारणा त व्यक्त गरेको छैन।
त्यो गर्नुपर्छ।
त्यो ठिक हो कि बेठिक भनेर कमसेकम एउटा प्रेस रिलिज कि चाहिँ यो अहिले चाहिँ मुलुकमा चाहिँ नि प्रतिपक्ष शून्य भएको चाहिँ जस्तो देखिन्छ।
त्यो होइन, त्यो
यहाँ तपाईँहरू युवा नेताहरू आएर बोल्नुहुन्छ, बोलेकै भरमा त भएन, पार्टीको आधिकारिक धारणा त आउनु पऱ्यो नि त।
होइन, यो के हो भने मेरो पनि माग के हो भने पार्टीको आधिकारिक धारणा आउनुपर्छ। यो किनकि कुनै पनि हालतमा चाहिँ यो अहिले चाहिँ यो बिजुलीको चाहिँ महसुल उठाउने चाहिँ जनताको पक्षमा छ, देशको पक्षमा छ। किनकि अहिले चाहिँ तपाईँको चाहिँ 1 रुपियाँको चाहिँ सिटामोल खान नपाएर चाहिँ जनता मरेको अवस्थामा एउटा व्यापारीलाई अर्बौँ अर्बौँ रुपियाँ पैसा चाहिँ ढिला हुने गरी अथवा चाहिँ तपाईँको उनीहरूलाई मिना हुने गरी उनीहरूबाट चाहिँ कुनै पनि नेताले चाहिँ कमिसन खाने गरी चाहिँ तपाईँको चाहिँ मिना गर्नुहुन्न। मैले चाहिँ तपाईँको यही तपाईँको चाहिँ यो लोकप्रिय च्यानलबाट चाहिँ म भन्न चाहन्छु कि हाम्रो नेताले चाहिँ अविलम्ब रूपमा चाहिँ तपाईँको चाहिँ कुलमानको पक्षमा आधिकारिक धारणा चाहिँ निकाल्न पर्छ भन्ने मेरो मान्यता हो।
जस्तो माओवादी पार्टी त्यत्रो ठुलो आन्दोलन गरेर 220 वर्ष चाहिँ एउटा चाहिँ राजाको शासनलाई चाहिँ अन्त्य गर्न ठुलो भूमिका खेलेको पार्टी अहिले केपी ओलीको सत्ता, केपी ओलीको सरकारले यत्र उकुस मुकुस जनतामाथि दमन, त्यसपछि चाहिँ के अरे पुँजीपतिहरूको पक्षमा बोलिरहँदा, जनताको विपक्षमा बोलिरहँदा हो कि तपाईँहरूको आधिकारिक धारणा पनि नआउनु किन? यस्तो केही मिलोमतो त छैन तपाईँहरूको नेतृत्व।
होइन, अब यस्तो गर्नुपर्छ। मुख्य कुरो के हो भने मैले चाहिँ मेरो नेतालाई के भनेको छु भने अब हामीले यो भ्रष्टाचारको विरुद्धमा, तस्करको विरुद्धमा र हामीले निर्णायक आन्दोलन गर्न आवश्यक छ। तपाईँले कसरी बुझौँ भने चाहिँ हिजो पनि कुलमानलाई चाहिँ माओवादीले ल्याएको अवस्था हो। जसरी चाहिँ राधा ज्ञवालीले निकालिसकेपछि पहिलोचोटि चाहिँ कुलमानलाई माओवादीले चाहिँ बनायो, फेरि दोस्रो पटक उहाँको अवधि सिद्धियो, ओलीले आफ्नो सालो पर्ने चाहिँ मान्छेलाई चाहिँ ल्याउन खोजेको थियो, त्यसपछि त्यहाँ पनि चाहिँ माओवादीले चाहिँ ल्याउन खोज्यो। र तपाईँले कसरी कुरा बुझौँ भने जब पहिलोचोटि कुलमानलाई लिइसकेपछि माओवादीको प्रधानमन्त्री प्रचण्ड, त्यसपछि चाहिँ ऊर्जा मन्त्री जनार्दन, त्यसपछि तपाईँको चाहिँ ऊर्जा सचिव र कुलमान बसेर चाहिँ 5वटा नीति ल्याएको थियो के यो देशलाई चाहिँ तपाईँको चाहिँ कायपलट अहिले जसरी चाहिँ तपाईँको चाहिँ यो लोडसेडिङ मुक्त भएको छ, ठुला ठुला हाइड्रो पावर बनिरहेका छन्। इन्डियामा चाहिँ दैनिक 800 मेगावाटभन्दा चाहिँ बढी चाहिँ बिजुली जानुको कारण के थियो भने प्रति मेगावाट 50 लाख छुट गर्ने, तपाईँको चाहिँ अनिवार्य ब्याङ्कले 70% ऋण दिनुपर्ने र स्थानीयलाई 10% सेयर दिनुपर्ने र स्थानीयले चाहिँ त्यहाँ आन्दोलन गर्न नपाइने र स्थानीय जहाँ तपाईँको चाहिँ हाइड्रो पावर बन्छ त्यहाँ सेना गएर खट्ने एउटा नीति ल्याइसकेपछि हामीले बनाएको हो। तर अब हामीले के गर्नुपर्छ भने जसरी ओलीले तपाईँको चाहिँ अहिले हिजो माओवादी सरकारले चाहिँ ठुला ठुला चाहिँ गृहमन्त्रीहरू, उपप्रधानमन्त्रीहरू, अरबपति व्यापारीहरू, अख्तियार प्रमुखहरू, सचिवहरू, हाकिमहरू चाहिँ जस्ता चाहिँ भ्रष्टाचारलाई चाहिँ एक्सन गरेको थियो, त्यो एक्सनलाई उहाँले रोक्ने काम पनि गर्नुभएको छ। कुलमान जस्तो चाहिँ राम्रो काम गर्नेलाई पनि उहाँले चाहिँ विभिन्न बहानामा चाहिँ उहाँले फाल्न खोज्नु भएको छ। यदि उहाँले तपाईँको चाहिँ यदि त्यो विषयमा चाहिँ उहाँले चाहिँ सही ढङ्गले चाहिँ काम गर्नु भएन र कुलमानलाई हटाउन खोज्नुभयो भने आम नेपाली जनताले जसरी चाहिँ के अरे बङ्गलादेशको प्रधानमन्त्रीलाई चाहिँ लखेटेका छन् त्योभन्दा चाहिँ बढी आन्दोलन हुन्छ र हाम्रो पार्टीले पनि अब दसैँपछि चाहिँ आन्दोलन गर्नेवाला छ र आम नेपाली जनताले अहिले ओली र चाहिँ देउवालाई चिनिसके, अब बङ्गलादेशको चाहिँ जस्तो चाहिँ आगो बल्नेछ भन्ने मेरो चाहिँ धारणा हो।
तपाईँहरूको पार्टी त निरीह साबित भयो नि त। हिजो सत्य के अरे मेलमिलाप आयोगबाट चाहिँ नि टिआरसी विधेयक पारित भयो, त्यसमा चाहिँ नि पीडितहरूको पक्षमा आएन र चाहिँ नि प्रधानमन्त्रीले अहिले हालका प्रधानमन्त्रीले चाहिँ नि हिंसात्मक द्वन्द्व व्यवस्थापन भनेर चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ फेसबुक वालमा चाहिँ राख्नुभयो। यो त माओवादी पार्टी त निरीह भएको चाहिँ साबित भयो नि त।
होइन, यस्तो कतिपय कुरा चाहिँ ओलीको दममा त अब चाहिँ अब हेर्दै जानु होला। अब केही दिनपछि ओलीको, किनकि तपाईँको चाहिँ शेख हसिना जस्तै त होइन, शेख हसिनाको जस्तो चाहिँ चाल हुँदैछ।
माओवादी पार्टी निरीह भएको त हो नि।
र म के भन्न चाहन्छु भने माओवादी केही होइन, केही नेताहरू होइन, केही नेताहरू चाहिँ तपाईँको चाहिँ निरीह भए, बादल जस्ता चाहिँ लाल गद्दार पनि त्यही छन्, किनकि जनमुक्ति सेनाको प्रमुख जस्ता मान्छेहरू, किनकि यो तपाईँको यदि माओवादी नभइदिए भए दलितका, जनजातिका, महिलाका आम गणतन्त्र आउँथेन।
हिंसात्मक द्वन्द्व भन्दाखेरि पनि माओवादी पार्टीले आधिकारिक धारा बाहिर ल्याए।
तर एउटा कुरा के हुन्छ भने यदि चाहिँ ओलीले चाहिँ त्यस्तो खालको चाहिँ अभिव्यक्ति दिँदै गर्दाखेरि हिंसात्मक चाहिँ तपाईँको चाहिँ दण्ड भनेर चाहिँ भन्दै गर्दाखेरि महान जनयुद्धलाई त्यो खालको चाहिँ अभिव्यक्ति दिँदै गर्दाखेरि यदि चाहिँ ओलीले चाहिँ त्यो भन्दै गर्दाखेरि हाम्रो पार्टीका नेताहरू पनि अब चुप लाग्नु भएन क्या।
यहाँ बादल मात्र
यदि चाहिँ तिमीहरूले चाहिँ गर्न सक्दैनौ भने हामी जस्ता युवालाई दिनु पर्यो, हामी जस्ता युवाले चाहिँ अब एक्सन गरिन्छ, भ्रष्टाचारको विरुद्धमा एक्सन गरिन्छ।
पार्टीको आज
ओली जस्ता चाहिँ तपाईँको चाहिँ के अरे एउटा तानाशाही चाहिँ प्रधानमन्त्रीको विरुद्ध नै हामी एक्सन गर्न तयार छौँ।
ओलीका अगाडि तपाईँहरूको पार्टी त निरीहहरू देखियो नि त। आजसम्म आधिकारिक धारा यो चाहिँ हिंसात्मक द्वन्द्व व्यवस्थापन
होइन, पार्टीका नेताहरू केही नेताहरू निरीह भए तर आम कार्यकर्ता निरीह भएनन्, त्यसरी बुझ्नु पर्यो।
होइन, त्यो त देखियो नि त। आखिर पार्टीले हो नि त आधिकारिक धाराले
होइन, अहिले पार्टीका चाहिँ नेताहरू चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ केही सत्ताबाट बाहिर रहेर केही चाहिँ मनोबल गिरिया हो कि जस्तो मैले चाहिँ फिलिङ गरेको छु। तर एउटा कुरो के हो भने हामी युवाहरू एउटा उत्साहित छौँ, यी अहिले नेपाली जनताले चाहिँ ओलीलाई चाहिँ चिनिसकेका छन्। तर यो विषयमा पनि चाहिँ पार्टीका नेताहरू चाहिँ पदमा बसेका नेताहरू बोल्नुपर्छ। यदि बोल्न सकिन्न भने चाहिँ हामी जस्तो युवालाई चाहिँ पार्टीको जिम्मा लाउनु पऱ्यो भन्ने मेरो धारणा हो क्या।
अनि अब वर्तमान परिप्रेक्ष्यमा कि यो चाहिँ अहिले सत्ता समीकरणले यो देश र जनतालाई चाहिँ निकास देलान् भन्ने यहाँलाई के लाग्छ अन्त्यमा?
होइन, यो मैले त तपाईँलाई अघि नै भने, किनकि अहिले भनेको यो तपाईँको जसरी ओली आउँदाखेरि यो तपाईँको चाहिँ तस्करहरूको चाहिँ यो झुन्ड हो यो सरकार भनेको। हेर्नुहोस्, तपाईँको चाहिँ माफियाको चाहिँ झुन्ड हो, तपाईँ चाहिँ गुन्डाहरूको झुन्ड हो, बलात्कारीको झुन्ड हो, यो तपाईँको चाहिँ आम चाहिँ सरकारी जग्गा खाने चाहिँको एउटा झुन्ड हो। अहिले यो मुख्य कुरो के हो भने यिनीहरू चाहिँ आफ्नो केस मिलाउनु गएको हो। जसरी माओवादीले चाहिँ 25वटा फाइल, जसरी हिजो 9वटा फाइल खोलेपछि 25वटा फाइल खोलेर एक्सनमा चाहिँ जाँदै गर्दाखेरि जसरी हिजो इतिहासमा चाहिँ 80 बिघा जग्गा त्यो गिरिबन्धु टी स्टेटको चाहिँ काङ्ग्रेसले बेचेर खाएको रहेछ विभिन्न कानुन संशोधन गरेर। अहिले चाहिँ ओलीले कानुनै बनाएर तपाईँको चाहिँ अर्बौँ रुपियाँ खान खोजिसकेपछि अब ओली मुनिको र देउबा मुनिको गृहमन्त्रीहरू, ओली मुनिको उप प्रधानमन्त्रीहरू, उपाध्यक्षहरू गइसकेपछि अब हामीलाई जेल हाल्छन् भनेर यिनीहरूले चाहिँ समीकरण गरेका हुन्। यो सरकारबाट कुनै तपाईँको चाहिँ जनताको जनपक्षीय काम हुन्छ भन्ने कुनै आश नगरे हुनुहुन्छ। अब म के भन्न चाहन्छु भने जसरी तपाईँको चाहिँ बङ्गलादेशमा चाहिँ शेख हसिनाको परिवारको चाहिँ एकाधिकार थियो, 15 वर्षदेखि जुन एकाधिकार थियो, जुन आफ्नो आफ्नो मान्छे चाहिँ राज्यको कोटामा राख्ने, विभिन्न चाहिँ बर्मलुट गर्ने काम गरेका थिए। अहिले काङ्ग्रेस र एमाले नेपाली जनता लाटा भए। हिजो तपाईँको चाहिँ महाकाली कोशी गण्डक सन्धि गर्ने जस्ता एमाले काङ्ग्रेसलाई तपाईँको चाहिँ लाउडा धमिजा खाने, तपाईँको चाहिँ सरकारी जग्गा खाने, विभिन्न तस्करहरूलाई चाहिँ बचाउने चाहिँ यस्ता चाहिँ काङ्ग्रेस र एमालेको सरकारको विरुद्ध हामी चाहिँ सडकमा नआउने हो भने यो देश चाहिँ एकदमै पछि पर्नेवाला छ। यो देश चाहिँ पश्चगमनको बाटो हुनेछ। यो देश चाहिँ तपाईँ चाहिँ सोमालियाको बाटोमा जाँदैछ। अहिले आएर चाहिँ तपाईँको चाहिँ कारवाही गरेर त हुँदो रहेछ नि त। जस्तै हिजो माओवादीले कारवाही गरेर त अरबपति व्यापारीलाई पनि मुद्दा लाग्यो नि त, गृहमन्त्रीलाई पनि मुद्दा लाग्यो, उप प्रधानमन्त्रीलाई पनि मुद्दा लाग्यो, सचिवलाई मुद्दा लाग्यो भन्दाखेरि यो सरकारबाट हामी कुनै आश गर्नेवाला छैन। यदि यो सरकारले चाहिँ कुलमानलाई, म अब यहीँबाट च्यालेन्ज दिन चाहन्छु, यदि यो सरकारले कुलमानलाई चाहिँ छोएर मात्रै देखाओस्, हामी बालुवाटारबाट ओलीलाई चाहिँ कथालोमा समातेर चाहिँ सडकमा ल्याएर पछार्छौँ। तपाईँको चाहिँ बुढा नीलकण्ठमा गएर चाहिँ तपाईँको चाहिँ देउवालाई पनि कथालोमा समातेर ल्याएर हामी पछार्छौँ। जसरी चाहिँ तपाईँको चाहिँ बेलायतमा त्यहाँको राजकुमारलाई चाहिँ त्यहाँको चाहिँ जनताले ल्याएर चाहिँ पछारेको थिए, तपाईँको चाहिँ जसरी चाहिँ श्रीलङ्कामा चाहिँ त्यहाँको शासकलाई धपाएको थिए, जसरी चाहिँ तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ बङ्गलादेशमा त्यहाँ शासकलाई धपाएको थिए, त्यो स्थिति चाहिँ आउनेवाला छ। त्यो स्थितिको नेतृत्व चाहिँ कुनै पार्टीले, सकभर माओवादी पार्टीले गरोस् भन्ने म चाहन्छु। यदि उसले गरेन भने हामी जस्ता युवाहरू सडकमा आएर यो सरकारलाई चाहिँ हामी चाहिँ ढलाउने चाहिँ चेतावनी दिन चाहन्छु। त्यही हो कुरो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै
हस्, धन्यवाद।